हेलो नमस्ते साथीहरू। र आज चाहिँ मसँग के छ हेर्नुहोस् त, एकदम कामको कुरो छ। र म भनिदिइहालेँ, मसँग चाहिँ कालो हलेदो छ। अनि आज चाहिँ मुस्कानलाई चाहिँ थुप्रै दिनदेखि खाना खाएको छैन नि त, उसले भोकै लाग्दैन भोकै लाग्दैन भन्दैछ नि त हो। त्यसले गर्दा म दबाई बनाउन गइरहेको छु। हेर्नुहोस् है साथीहरू, यसलाई चाहिँ मजाले छिल्नुपर्ने हुन्छ है। यो चाहिँ मैले अस्ति घरबाट आउँदाखेरि नै लिएर आएको थिएँ। हुन्छ म सधैँ नै ल्याइबस्छु, यस्तो चाहिँ रोपेको पनि थिएँ बाहिर होइन, तर यो घरबाट ल्याएको झन्डै लगभग 1.5 महिना जस्तो भयो होइन। अनि यसलाई बेसी चाहिँदैन, अलिकति अलिकति भएदेखि पुगिजान्छ, धेर चाहिँदैन। यसको टुसाहरू पनि आउँदो रहेछ। यसलाई यहाँ हेर्नुहोस् न, यसलाई चाहिँ मैले रोप्नुपर्ने हुन्छ। यस्तो हुन्छ है काट्दाखेरि चाहिँ साथीहरू। अनि यसलाई चाहिँ मैले सबै म छिल्दिनँ, नत्र भनेदेखि सुक्छ नि त फेरि। अनि यो सानो टुक्रा यति भए काम पुग्छ। अझ अर्को एकजनाले पनि माग्दै थियो, उसलाई पनि टुक्रा बनाएर राखिदिनु पर्यो। यो टुक्रा चाहिँ दबाई है। आज मङ्गलबारको दिन है, मङ्गलबारको दिन बिहान खाली पेट खायो भनेदेखि, मङ्गलबार शुक्रबार खाली पेटमा खायो भनेदेखि यसले चाहिँ भोक जगाउँछ, भोक पनि जगाउँछ। अनि जसलाई जन्डिसहरू भएको हुन्छ नि, उनीहरूलाई यो 7 दिनसम्म कन्टिन्यू बिहान बेलुका बिहान बेलुका सानो सानो टुक्रा खायो भनेदेखि जन्डिस पनि ठिक हुन्छ है। ल मुस्कान यहाँ आइज। ल यो मुखमा यसो हालेर चापिराख्नु। ल यता कुनामा लगेर, यो हलेदो हो, कालो हलेदो, यसो मुखमा राखेर चापिराख्न, भोक लाग्छ।
के हो बहिनी यो? कसरी खानु?
नचबा, चबायो भने तितो तितो हुन्छ, चापिराख यसरी भयो। भोलि बिहानदेखि तँलाई भोक लाग्छ। अनि बेसी नै उयो भएर फ्यान उ गर्नु मन लाग्यो भने चाहिँ गरम गरम चपाएर पानीसँग स्वाट्ने नि,
तितो भयो भने?
त्यही त पानीसँग स्वाट्ने नि। ल अन्त साथीहरू, यो हलेदो यसले चाहिँ जन्डिसको एकदमै ठुलो काम गर्छ के हो। यो जन्डिसमा चाहिँ के हुन्छ भनेदेखि यसलाई चाहिँ मसिनो मसिनो मैले थुप्रै टुक्रा पारेर पनि राखेको छु है। मसिनो मसिनो टुक्रा पारेर चाहिँ राखिराख्यो भनेदेखि चाहिँ जसलाई जन्डिस हुन्छ है, उसले चाहिँ 7 दिन, बेसी होइन 7 दिन बिहान बेलुका बिहान बेलुका सुकेको भए पनि हुन्छ, सुपारी जस्तो मुखमा चापिरहँदा भयो है। नभएदेखि यस्तो काँचो छ भनेदेखि मुखमा चापेर खानु सकेन भनेदेखि यसलाई पिसेर यसको जुस निकालेर पनि पिउन सकिन्छ केही मात्रामा है। एक एक चम्ची बिहान बेलुका पियो भने पनि भयो, नत्र भनेदेखि चाहिँ हामी चाहिँ प्रायः प्रायः डल्डलै यसरी चापेर राख्ने गर्छौँ। र यसले चाहिँ जसलाई भोक लाग्दैन उसलाई भोक जगाउँछ, अनि जन्डिसलाई एकदमै राम्रो दबाई हो। अनि जसको पेटमा एकदम भुँडी दुखिरहने बिमार हुन्छ नि, उसलाई पनि काम गर्छ है यो हलेदोले चाहिँ। त्यहाँदेखि उता चाहिँ मलाई थाहा छैन, तपाईँहरूलाई थाहा छैन भन्नुहोस् है साथीहरू। Okay, thank you.